नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तर रहनेछन् र केही नयाँ पुरानो प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। केही भने हालसालका नयाँ महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर प्रश्न उत्तर रहनेछन् भने केही पुराना प्रश्न उत्तर पनि रहनेछन् आजको यस भिडियोमा। त्यो म सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, कोपा अमेरिका 2024 को विजेता देश कुन हो? कोपा अमेरिका 2024 को विजेता देश चाहिँ कुन हो? यसको उत्तर रहेको छ अर्जेन्टिना र उपविजेतामा चाहिँ कोलम्बिया रहेको छ। त्यसैगरी अर्को पनि महत्त्वपूर्ण प्रश्न रहेको छ, फिफा युरोकप 2024 को विजेता देश कुन हो? यसको पनि उत्तर रहेको छ स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ। फिफा युरोकप 2024 को विजेता देश। त्यसैगरी अर्को प्रश्न रहेको छ, फिफा युरोकप 2024 मा कति टिम सहभागी भएका थिए? फिफा युरोकप 2024 मा कति टिम सहभागी रहेका थिए? यसको उत्तर रहेको छ 24 टिम सहभागी रहेका थिए। त्यसैगरी अर्को आजकै महत्त्वपूर्ण समसामयिक रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण कहिले गर्नुभएको थियो अर्थात् कहिले भएको थियो? उहाँले चाहिँ आज असार 31 गते पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। नेपाली काङ्ग्रेसको समर्थनमा चाहिँ संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ देशको नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र उहाँले पनि 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 मा चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भयो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? यसको उत्तर रहेको छ बार्बाडोस। त्यसैगरी अर्को प्रश्न उत्तर रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। त्यसैगरी अर्को प्रश्न रहेको छ, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2070 कहिले पहिलो पटक एकीकृत दस्तावेजका रूपमा सार्वजनिक गरिएको थियो? नेपाल सरकारद्वारा परराष्ट्र नीति 2070 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2070 साल मङ्सिर 21 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? यसको उत्तर रहेको छ सन् 1975 मा। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा चाहिँ भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? यो चाहिँ अमेरिकाद्वारा क्युबामाथि लगाइएको झन्डै 5.5 दशक लामो सन् 1961 देखि सन् 2015 सम्म चाहिँ लगाइएको नाकाबन्दी हो। यो चाहिँ विश्वकै सबैभन्दा लामो नाकाबन्दी हो। अर्को प्रश्न रहेको छ, पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कारेल क्यापेज रहेका छन्, चेक नागरिक रहेका छन्। 1921 मा चाहिँ उनले पहिलो पटक रोबोट शब्दको प्रयोग गरेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिले कार्यान्वयनमा आएको हो? आणविक हतियार प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिले कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ सन् 2021 जनवरी 22 बाट चाहिँ यो कार्यान्वयनमा आएको। अर्को प्रश्न रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? यसको उत्तर रहेको छ मोटोरोला, अमेरिका रहेको छ। सन् 1973 अप्रिलमा चाहिँ मोबाइल उत्पादन गरेको थियो र जुन चाहिँ विश्वको पहिलो मोबाइल उत्पादन गर्ने कम्पनी रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल सरकारले नेपाल सरकारले चाहिँ आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यको साथ सञ्चालनमा ल्याएको पोर्टल चाहिँ नेपाल ट्रेड रहेको छ। अर्को प्रश्न रहेको छ, एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क एभरेस्ट बैङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क कुन हो? यसको उत्तर रहेको छ हिमालयन बैङ्क रहेको छ। इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो बैङ्क कुमारी बैङ्क, रोबोटको प्रयोग गर्ने पहिलो बैङ्क एसबिआई बैङ्क, त्यसै गरी क्युआर प्रयोगमा ल्याउने पहिलो bank Nabil bank, multi currency card प्रयोगमा ल्याउने पहिलो बैङ्क सेन्चुरी बैङ्क रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नभएको मन्दिर कुन हो? धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नभएको मन्दिर कुन हो? यसको उत्तर रहेको छ अशोक विनायक रहेको छ। अशोक विनायक चाहिँ गजुर नभएको मन्दिर हो। अर्को प्रश्न उत्तर रहेको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ बझाङ जिल्लामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको उत्तर रहेको छ पृथ्वी